अल्डिहाइड किटोन्सको अर्को एउटा रियाक्सन छ, यो हामीसँग नामबाटै क्लियर छ के त रिडक्सन है। यो क्लेमेन्सन रिडक्सन, यसमा चाहिँ हामीले रिड्युसिङ एजेन्टको बारेमा चाहिँ जान्नु पर्यो। यसमा दुईटा रिडक्सन छ, एउटा वुल्फ किस्नर रिडक्सन र क्लेमेन्सन रिडक्सन है। वुल्फ किस्नर र क्लेमेन्सन भनेपछि जिङ्क प्लस जिङ्क अमाल्गम, के अरे जिङ्क अमाल्गम र कङ HCl को प्रेजेन्समा रिडक्सन भन्ने बित्तिकै के थप्ने हो? हाइड्रोजन। केलाई थप्छ यसले? अल्डिहाइड र किटोन्सलाई। के अरे अल्डिहाइड र किटोन्समा है। ल अब यो हाइड्रोजन थप्ने भएछ, यो रिडक्सन भएर कार्बोनाइल कम्पाउन्ड चाहिँ रिडक्सन भएर हाइड्रोकार्बनमा चेन्ज हुन्छ। के अरे हाइड्रोकार्बन। अघिकै यो दुईटा डबल बोन्डको ठाउँमा दुईटा हाइड्रोजन जोड्ने हो। के जोड्ने रे? हाइड्रोजन। भनेपछि अब यसले यहाँ के प्रोडक्ट दिने भयो त? H2 अर्को प्रोडक्ट के आयो? कतिवटा हाइड्रोजन थपेँ मैले? चारवटा, दुईटा यहाँ, दुईटा यतापट्टि, दुईटा यहाँ, दुईटा यतापट्टि। ल जस्तै अब हेर है, यहाँ इथेनल भयो भने रिडक्सन गर्दा के राख्ने भने मैले जिङ्क अमाल्गम र कङ HCl, zinc amalgam र कङ HCl। यहाँ कतिवटा कार्बन छ? दुईटा। कतिवटा कार्बन छ? दुईटा। दुईटै कार्बनको हाइड्रोकार्बन, दुईटै कार्बनको हाइड्रोकार्बन। हाइड्रोजन थप्ने हो के? जस्तै यहाँ अघि कतिवटा हाइड्रोजन थियो? एउटा, दुईटा थपेपछि कतिवटा भयो? तिनवटा भयो। यो सी डबल बोन्ड ओ हटाएर हाइड्रोजन थप्ने। अब कन्सेप्ट के भयो भने तिमीहरूलाई जस्तै ब्युटेन अल रहेछ भने हाइड्रोकार्बन के आउँछ? ब्युटेन। के आउँछ? ब्युटेन। जस्तै अब यतापट्टि मैले प्रोपेन ओन ओएन प्रोपेनोन भयो भने हाइड्रोकार्बन के आउँछ? प्रोपेन। अब an organic compound which undergoes the Clemmensen, a carbonyl compound which undergoes the Clemmensen reduction to form a propane भन्यो भने हाम्रो कार्बोनिल कम्पाउन्ड के रहेछ? प्रोपेनल हुन सक्छ अथवा प्रोपेनोन हुन सक्छ। प्रोपेनल पनि हुन सक्छ, प्रोपेनोन पनि हुन सक्छ। ल यो भएर के छ? ल सेम कन्सेप्ट वुल्फ किस्नर रिडक्सनमा पनि जस्ट के मात्रै फरक, क्याटलिस्ट अथवा रिड्युसिङ क्याटलिस्ट मात्रै फरक अथवा रिड्युसिङ एजेन्ट मात्रै फरक। वुल्फ किस्नरमा हामीले दुईटा रिड्युसिङ एजेन्ट के युज गर्छौँ भने हाइड्राजिन, के अरे हाइड्राजिन NH2 NH2 अल्कलाइनको प्रेजेन्समा NaOH or के त KOH, NaOH र KOH। कहिलेकाहीँ ग्लाइकोल पनि भनिदिन्छ, झुक्किने होइन। Hydrazine in presence of glycol पनि भन्न सक्छ। यो पनि सेम कन्सेप्ट हो, यसमा पनि हाइड्रोजनै थप्ने हो। कार्बोनाइल कम्पाउन्ड रिड्युस भएर के आउँछ त? हाइड्रोकार्बन। के आउँछ रे? हाइड्रोकार्बन। त्यहाँ किताबमा कसरी कसरी रियाक्सन लेख्यो होला, यही कन्सेप्ट बुझ्ने। के आउँछ रे? हाइड्रोकार्बन। यहाँबाट अर्को हाइड्रोजन थपिने, यतापट्टि H2। यहाँ के के गरेर हाइड्रोजनसँग रियाक्सन गरेर लेखेको छ, यो कन्सेप्ट बुझ्नु पऱ्यो, डाइरेक्ट थाहा भयो भने हुन्छ। यहाँ पनि अब जस्तै किटोनको CH3 C double bond O CH3 रहेछ भने यसमा मैले हाइड्रोजन रियाक्सन गरिदिएँ भने हाइड्रोजनको प्रेजेन्समा what is the product? के आउँछ प्रोडक्ट भन त? के हुने भयो त प्रोडक्ट? प्रोपेन। CH3 CH2, यहाँ पनि के आउँछ? CH3 plus यतापट्टि के भन्छ? H2O। के आउने रहेछ? प्रोपेन। के प्रोडक्ट आउँछ अरे? प्रोपेन प्रोडक्ट आउँछ। अल्डोल कन्डेन्सेसन नामबाटै क्लियर छ के गर्नुपर्ने रहेछ? कन्डेन्स। के गर्ने? कन्डेन्स। अल्डोल भनेको हेर त, It is positive to those aldehyde which contains the alpha hydrogen. It is positive to those ALDEHYD, aldehyde and ketone, KETON, ketone, aldehyde and ketone which have के त alpha hydrogen. Do you know alpha hydrogen? Alpha hydrogen भनेपछि जस्तै यो CH3CHO, यो अल्फा के हो? कार्बन हो हैन। फंक्सनल ग्रुप पछिको कार्बन के त? Alpha carbon. Alpha कार्बनमा भएको हाइड्रोजन नै के हो? Alpha hydrogen. यहाँ के लेख्यो भने it is positive to those aldehyde Aldehyde and ketones which have के त पोजिटिभ अल्फा हाइड्रोजन, जसमा चाहिँ के छ त अल्फा हाइड्रोजन छ। अल्फा हाइड्रोजन भएकोसँग यो के छ त पोजिटिभ छ। अब यहाँनिर हेर, यो दुईटा तिनटा अल्डिहाइडले दिँदैन यो, it is negative to formaldehyde, अर्को बेन्जल्डिहाइड, के केसँग नेगेटिभ छ अरे? फर्मल्डिहाइड, बेन्जल्डिहाइड। इक्जाममा आउँछ write the aldehyde which do not undergoes the aldo condensation भनेर, के के रहेछ? फर्मल्डिहाइड, बेन्जल्डिहाइड। अब अझै अर्को खोज्ने हो भने यसले पनि दिँदैन, यो अल्डिहाइडले पनि के दिँदैन? अल्डो कन्डेन्सेसन दिँदैन। यसमा पनि के छैन? अल्फा हाइड्रोजन छैन, यिनीहरूमा अल्फा हाइड्रोजन छैन। यसको नाम के हो? 2,2 dimethyl propane. This aldehyde does not gives the aldo condensation. ल अब म यसको अल्डो कन्डेन्सेसन क्लियर भयो यहाँसम्म। ल अब यो अल्डो कन्डेन्सेसनको रियाक्सन कसरी गर्ने? ल रियाक्सन हेरौँ है। अब दुईटा मलिक्युल्स अफ अल्डिहाइडलाई कन्टेन गर्ने। एउटा मैले अर्को कुरा भने जहिले पनि beta HYDROXY beta hydroxy PRODUCT product form, beta hydroxy product form भनेको बिटा पोजिसनमा के आउनु पर्यो? हाइड्रोक्सी ग्रुप आउनु पर्यो। के आउनु पर्यो रे? बिटा पोजिसनमा हाइड्रोक्सी ग्रुप कस्तो हो त्यो भनेको अब म देखाउँछु यहाँ है। जहिले पनि अल्फा हाइड्रोजन लाने, यहाँबाट टक्क अल्फा हाइड्रोजन स्याट्ट यो कार्बनमा लगेर जोड्ने, अनि यो कार्बनमा अल्फा हाइड्रोजन जोडिसकेपछि यो कार्बन चाहिँ यही कार्बोनाइल ग्रुपको कार्बनसँग जोइन हुनुपर्छ है। जुनसुकै कम्पाउन्ड गर्दा यो कार्बन यही कार्बोनाइल ग्रुपसँग जोइन हुनुपर्छ। अब हेरौँ त यहाँ CH3 माथि के आयो? OH, तल के छ? एउटा H। यो कार्बन कहाँसँग जोइन गर्ने भने यो कार्बनसँग के बच्यो? CH2 CH। ए अल्फा बिटा, बिटा पोजिसनमा हाइड्रोक्सी आयो कि आएन? आयो। यो अल्फा यो भयो, यो बिटा, बिटा हाइड्रोक्सी के भन्नु पर्यो? ब्युटेनल। के भन्नु पर्यो अरे? बिटा हाइड्रोक्सी ब्युटेनल, ठिक छ। बिटा हाइड्रोक्सी ब्युटेन नाम के हो? 1 2 3 hydroxy butane, 3 hydroxy butane, dilute NaOH, dilute NaOH को प्रेजेन्समा है। ल when two molecules of aldehyde condense in the presence of dilute NaOH to form beta which undergoes the aldo condensation and to forms the beta hydroxy butanol. Two molecules of aldehyde पनि हुन सक्छ, किटोन पनि हुन सक्छ। ल एकचोटि अब म किटोनलाई कन्डेन्स गरेँ ल, अल्डिहाइड र किटोन पनि हुन्छ, त्यसलाई क्रस अल्डो भन्छ भाइ। सेम सेम भयो भने अल्डोल, अल्डिहाइड र किटोनलाई गरियो भने क्रस अल्डो, के अरे क्रस अल्डो। इम्पोर्टेन्ट छ है यो, चिप्लाइदिन्छ नि फेरि। यहाँ हेरे जस्तो यो बिटा हाइड्रोक्सी वाला कन्भर्सन आयो भने अल्डोलाई सम्झिनु पर्यो, पऱ्यो परेन? बिटा पोजिसनमा हाइड्रोक्सी, जस्तै 3 हाइड्रोक्सी आयो, लास्टमा के आयो भने अल। अस्ति हामीले चाहिँ हाइड्रोक्सी र ओइक एसिड आयो भने कहाँको अरे कन्भर्सन? अल्डिहाइड किटोनमा के गर्ने भने HCN reaction गर्ने, अनि HCN लाई हाइड्रोलाइसिस गर्ने। अनि यहाँ चाहिँ अब हाइड्रोक्सी र ब्युटे किटोन र अल्डिहाइड आयो, उतापट्टि हाइड्रोक्सी र ओइक थियो, यहाँ हाइड्रोक्सी र के अल्डिहाइड हुन्छ कि किटोन, लास्टमा कि एएल आउँछ कि ONA आउँछ। यस्तो कन्भर्सन आयो भने केलाई सम्झिनु पर्यो? अल्डो कन्डेन्सेसन। अल्डिहाइड अल्डिहाइडलाई जोड्ने पर्ने रहेछ भनेर चाहिँ याद हुनु पर्यो। यो बाहेक अरूबाट तिमीले गर्न सकिँदैन। ल अब अहिलेको जस्तै यसलाई के लाने भनेको छ? हाइड्रोजन। हाइड्रोजन लग्यो भने माथि के आयो? OH। अब यो तल यहाँ CH3, यसलाई कहाँ राख्नु पर्यो? तल CH3 के जोडियो? CH2 C double bond O CH3। बुझिन्छ? के आयो होला यो बिटा
जहाँबाट त्यो हाइड्रोजन लग्यो त्यसलाई चाहिँ त्यही कार्बनमा जोड्नु पर्यो।
त्यही कार्बनसँग जोइन गर्नु पर्यो, बुझ्छ?
1 2 3 4 के रहेछ? 4 HYDROX hydroxy 4 methyl 4 hydroxy 4 methyl अनि के रहेछ? के रहेछ ल भन? पेन्टेन 2